Hello everyone, welcome back to my YouTube channel. तपाईहरु के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै छु, आरामै छु। आज सो गाइस म चाहिँ यसो खानासाना खाएर जंगलतिर गाई चराउन आएको छु। आफू मात्रै खाएर पनि भएन, गाईहरूलाई पनि दिनु पर्यो, चराउनु पर्यो। हिउँदा महिना छ, एकदमै चिसो बढिरहेछ। आज हल्का घाम गर्यो। गाईहरू एकदमै मस्तले चरिरहेछन्। सो गाइस म चाहिँ आज गोठाला जाँदाखेरि के कस्तो दुःखहरू हुन्छ म यहाँलाई देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गाईहरू यतातिर चरिरहेछन्, खासै घाँस त छैन, त्यही पनि गाईहरू यतातिर चरिरहेछन्। खोइ कता कता गए। एउटा गाई चाहिँ, यसको नाम चाहिँ कुटुर्की हो। यो चाहिँ टेर्छे, एकदमै ज्ञानी छ, मजाले चर्छ, पेट पनि ठुलै बनाएर छ। चाहिँ सानो नानी एक्लै एक्लै चलिरहेछ यहाँ। मम्मी कता गयो? Hello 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 hello. यसको घाँसलाई मात्रै हेर्छ। यसको मम्मी चाहिँ पारी एक्लै चलिरहेछ। अरू गाईहरू चाहिँ यतातिर चलिरहेछन्। अर्को दुईटा गोरु चाहिँ कता गयो? अरू गाईहरू चाहिँ यतातिर छन्, यतातिर चलिरहेछन्। गोरु चाहिँ कता गयो? छैन यतातिर। दुःख छ हौ साथी हो, गाउँले जिन्दगी उकाली ओह्राली गर्नुपर्छ। म चाहिँ अर्को गोरुलाई हेर्न जाँदैछु, कतातिर गयो। अहिले फेरि अरूको बारीतिर गयो भने गाली गर्लान्, गाह्रो होला। यता जङ्गलतिर हो मैले गाई चराउने ठाउँहरू यही हो। पारी भिरतिर चाहिँ हामीले घाँस काट्छ 2 महिना जति, एकदमै गाह्रो छ। पारीतिर चाहिँ मान्छेहरूले चाहिँ घाँस काटिरहेछन्। घोडा पनि चलिरहेको रहेछ। कता गयो अर्को गोरु? योभन्दा अगाडि चाहिँ मैले एउटा सर्ट भिडियो बनाएको थिएँ। ए एउटा गोरु चाहिँ तल रहेछ, तल खेतको मुनि चलिरहेछ। फर्स्ट टाइम चाहिँ मैले ब्लग भिडियो बनाउने प्रयास गरेको थिएँ। यहाँहरूले धेरैजनाले माया गरिदिनु भएको थियो, धेरैले साथ सपोर्ट दिनुभएको थियो। यो भिडियोलाई पनि यहाँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। कता चाहिँ गयो है? यता त छैन। गाह्रो छ हौ साथी हो गोठालो बन्नलाई, के गर्ने, गर्नै पर्यो। गाईहरू चाहिँ यता जङ्गलतिर चाहिँ घाम पर्दैन, चिसो छ, त्यही भएर सबै भागेर यता मात्रै आउँछन्। क्यामेराको क्वालिटी खासै राम्रो छैन, म पनि भर्खरै सिक्दैछु, खासै राम्रो नहोला भिडियो, यहाँहरूले राम्रो मानिदिनु होला। म चाहिँ अब गाईहरू फर्किँदैछन्, म चाहिँ अलि अगाडि गएर बस्नुपर्ने हुन्छ। खेतको आलि आलि हिँडिरहेको छु। यहाँ त काँडा पनि रहेछ। म चाहिँ गाउँको नजिक नजिकतिर आइसकेको छु। तलतिर गोठहरू चाहिँ छ। गाईहरू चाहिँ हामी यस्तै यतातिर गोठ बनाएर हिउँदातिर चाहिँ हामी गाईहरूलाई बाँध्छौँ। यतातिर ओहो पारि चाहिँ ठुल्बा आएर चाहिँ आज यसो यता गाईहरू सार्ने किला काट्दै हुनुहुन्छ। ठुल्बा, कुइ नडजाउ, किला नटाजाउ। ए, किला नबोजाउ चिरो। ए, सो गाइज चाहिँ किला गाड्ने होइन, किला चाहिँ निकाल्दै हुनुहुन्छ उहाँले। हाँ? खा स्वाद जैजा। स्वादमा जैजा। हेलो do, नुकु इजेर हेलो do. Subscribe दासो हो do. Subscribe दासो हो do. नमिन गपेर, नमिन कुजान। हो। ग्वाला काङका हौ? ग्वाला काङका हौ न ग्वाला? नङ न ग्वाला। के मर्गन हालेर? ए, नङ चाहिँ किला बोडो हुडी लाग्न्या। गोठो लाग्न्या। खै, यहाँ ए, यहाँ रहेछ रो। उहाँले चाहिँ किला निकाल्दै आउनु भएको रहेछ। म चाहिँ किला निकाल्न आएको भन्नुहुन्छ। उहाँ चाहिँ म खासै राम्रोसँग बोल्न सक्नुहुन्न। मैले पनि यसो हेल्प गरिदिउँ भनेर चाहिँ यहाँ यसो किला निकाल्दैछु। एउटा निस्क्यो। गरे आङ हेङहरू। के गर्ने, यस्तै छ। ओ, ठुलो रहेछ है। ओहो, एउटा धेरै ठुलो रहेछ। ओइ। निकालिसक्यो। अब उहाँले चाहिँ बोकेर गोठतिर जानुहुन्छ। फेरि उता गएर चाहिँ किला गाड्नुहुन्छ। नम नम्रे ठुल्बा। नम्रे नने। नमलाङ हौ। हो, खै नम गठेको। खै। हो, यो नाम्दोले बाँधेर खासै टाढा छैन, यो नजिकै हो। 15 मिनट जति लाग्छ। उहाँले चाहिँ यहाँदेखि बोकेर लगेर फेरि गोठतिर किला गाड्नुहुन्छ। म चाहिँ अब पारि डाँडामा गएर बस्छु, गाईहरूको त्यहाँदेखि हेर्नुपर्छ। अब एकदमै फस्का बढिरहेछ। चाहिँ यहाँदेखि बसेर चाहिँ पारि गाईहरूलाई चाहिँ हेर्छु। उनीहरू चाहिँ अहिले चर्दै चर्दै यतातिर आउँछन्। त्यसपछि यहाँदेखि सबैलाई हालेर तलतिर गोठतिर लग्नुपर्छ। फाइनली गाइज, म चाहिँ अहिले गाई लिएर गोठमा बाँडिसकेको छु। टक्क गोठभित्र चाहिँ गाईहरू चाहिँ बसिरहेछन्। तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। यस्तै खालको नयाँ नयाँ भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै अर्को नयाँ भिडियोमा चाहिँ म लिएर आउनेछु भन्दै म बिदा हुन्छु। टाटा,